महाभारत युद्धमा चाहिँ कर्ण र अर्जुनको युद्ध चाहिँ कहिले हुन्छ होइन, जब यस्तो दिन आयो जुन दिन चाहिँ कर्ण र अर्जुन चाहिँ आम्ने सामने भयो। आम्ने सामने भइरहँदाखेरि चाहिँ के भयो भन्दा अर्जुनले बाण हान्छ, कर्णको रथ 20 फुट पछि हट्छ। कर्णले बाण हान्छ, अर्जुनको रथ 1-2 इन्चभन्दा पछि हट्दैन। कर्णको हरेक बाण हानिसकेपछि चाहिँ के भगवान् श्रीकृष्णले चाहिँ प्रशंसा गर्ने, ओहो कस्तो बाण हाने, कति बलशाली, कति बहादुर होइन, कस्तो धनुर्धर भनेर प्रशंसा गर्ने।
हो। कृष्णले प्रशंसा गर्छ, उसलाई चाहिँ नराम्रो लाग्छ अर्जुनलाई। अनि सोध्छन् कृष्णसँग अर्जुनले, यो के भइरहेछन्, तपाईँले चाहिँ किन मलाई चाहिँ मेरो आत्मबललाई किन तल झार्नको?
कि किन
अनि उहाँलाई चाहिँ कृष्णले चाहिँ भनेका छन्।
यो रथमा को छ थाहा छ? यो रथको पाङ्रा बनेको शेषनागले बनेको छ।
हो,
यो रथको ध्वजामा बसेको छ यो ब्रह्माण्डभन्दा ठुलो हनुमान बसेको छ, स्वयं म नारायण बसेको छु।
त्यही त,
यस्तो रथलाई 20 फुट पर सार्नु भनेको सानो कुरो हो?
सानो कुरा होइन।
यदि हामी थिएनौँ भने सोच त तिम्रो रथ कहाँ पुग्थ्यो होला भनेर चाहिँ भनेको थिएँ कि।